नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनलाई बुझायो निर्वाचन परिणाम सहितको प्रतिवेदन। प्रदेश प्रमुखहरूलाई शनिबार बुझाइँदै नयाँ सरकार गठनको बाटो खुल्ला। सरकारले राष्ट्रपति समक्ष पठाएको अध्यादेश देशको अहितमा रहेकाले तत्काल फिर्ता लिन नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री भीमबहादुर रावलको आग्रह। कामचलाउ सरकारले अध्यादेश ल्याउनु गैर संवैधानिक कदम भएको टिप्पणी। निर्वाचनबाट जनताको रोजाइको पहिलो पार्टी बनेकोमा विजय बधाई र उत्सवका रूपमा एमाले पुस 5 गते राजधानीमा विशेष कार्यक्रम गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने। मुलुकका मुख्य दुई शक्ति कंग्रेस र एमाले मिलेर स्थिरता देशलाई दिनुपर्नेमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाको जोड। वामपन्थीको नाममा च्याके थाप्ने प्रवृत्ति अन्त्य गर्न कंग्रेस र एमाले मिल्नुपर्ने भनाई। नेपालको ऐतिहासिक परिवर्तनहरूमा सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको भनाई। जनताको न्याय र अधिकारको पक्षमा सही र तथ्यमा आधारित सामग्री सम्प्रेषण गर्नुपर्नेमा जोड। रेशम चौधरीलाई छाड्न सरकारले ल्याएको अध्यादेश विरुद्ध परेको रिट सर्वोच्चद्वारा खारेज। मन्त्री परिषदबाट सिफारिस भएका अध्यादेशहरू राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्रै कानुनको रूप धारणा गर्ने तर्क। दाइजोको न्युमा घरबाट निकालिएकी नेहा चौधरी सडक आन्दोलनमा सासू र ससुरालाई पक्राउ गर्नुपर्ने माग गर्दा चौधरी सहित कुमारी आमा निहारिका राजपुत समेत पक्राउ। कतारमा जारी विश्वकप फुटबलमा बेटिङ गराइरहेका अन्तर्राष्ट्रिय कम्पनी 1xBetको स्थानीय एजेन्ट लमजुङका 26 वर्षीय सुजन गौली पक्राउ। करिब 8 लाख रुपैयाँ कारोबार गरेको अनुमान। करारमा कार्यरत सबै क्याबिन क्रूको करार नवीकरण गर्न नेपाल वायुसेवा निगम तयार भएपछि आजदेखि उडान सुचारू गरिँदै क्याबिन क्रूको माग पूरा गर्ने गरी मौखिक सहमति भएको स्रोतको दावी। विश्वका विशिष्ट व्यक्तिहरूलाई वर्षको दुई पटक प्रदान गरिने जापानको Order of the Rising Sun सम्मानबाट नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सम्मानित। पौडेलद्वारा बिहिबार साँझ सम्मान ग्रहण। तराई मधेसमा बाक्लो हुस्सु र कुहिरोका कारण भिजिबिलिटी कम हुँदा आन्तरिक उडान प्रभावित। भद्रपुर, पोखरा, धनगढी, सुर्खेत, लुम्बिङटार बाहेक जहाज उड्न र अवतरण गर्न सकेनन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल भ्रमणमा रहेका बलिउड अभिनेता विवेक ओबराय बीच भेट, चलचित्र र सांस्कृतिक विषयमा छलफल। साताको अन्तिम कारोबार दिन सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएपछि नेप्से परिसूचक 1882.6 बिन्दुमा झर्यो। सबैभन्दा धेरै वित्त उपसूचक बन्यो ऋणात्मक। कतार विश्वकप 2022 अन्तर्गत शनिबार तेस्रो स्थान र आइतबार उपाधिका लागि प्रतिस्पर्धा हुँदै तेस्रो स्थानका लागि क्रोएसिया र मोरक्को तथा उपाधिका लागि फ्रान्स र अर्जेन्टिना भिड्दै। मलेसियामा एकै दिनमा कोभिड-19बाट 1200 भन्दा बढी संक्रमित भेटिए। संक्रमणबाट हालसम्म 36,784 जनाको मृत्यु। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।